गाह्रो छ नि, यस्तो उकालोमा यसरी हिँड्नुपर्छ। हेत्तेरिका। लोक्ते, लोक्ते। लोक्न। ल है, हाम्रो भारी पनि पुगिसक्यो होइन। दाउराको भारी यति बनाएको छु। आज चाहिँ अलिकति कम लगेको होइन। अनि दाउरा बोक्दा बोक्दा यहाँ छोडेको यति, उता पनि अलिकति छोडेको छु। बाटो अप्ठ्यारो छ अनि एकदमै भारी बोक्दा बोक्दा ढाड पनि दुखेर हैरान छ। दुःखले मात्रै गरेको होइन। त्यही भएर चाहिँ आज चाहिँ अलिक कम लैजाउँ भनेको, खै धेरै भइसक्यो जस्तो छ है। अनि अरू चाहिँ माथि गइसक्यो, यहाँ म एक्लै छु। Welcome back to my new video, guys. आज फेरि पनि मैले नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु है। तपाईँहरू निरन्तर हेरिरहनु भएको छ मेरो भिडियोलाई, थोरै धेरै भए पनि होइन, माया गरिदिनु भएको छ। सब्सक्राइब मेरोमा अति नै कमी छ, सब्सक्राइब पनि गर्न नभुल्नु होला है। तपाईँहरू सब्सक्राइब गर्नुभयो भने मात्रै मैले चाहिँ नयाँ भिडियोहरू अपलोड गर्ने अलिकति जोस जाँगर आउने गर्छ। त्यही भएर फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियो लिएर म उपस्थित भइसकेको नै छु। म किरण लिम्बू है, तपाईँहरूकै एकदमै प्यारो भाइ, गाउँले भाइलाई। यो चाहिँ हाम्रो लीला भतिजको घर तयारी तयारी हुँदैछ है। अब टिन आएर टिनले यो छाउनु मात्रै बाँकी छ, सबै यहाँ भइसकेको छ होइन। यो वरिपरि सबै टिनले बार्ने हो। अनि यी हेर्न सक्नुहुनेछ यता। यो चाहिँ सबै वाजी टोल, वाजीको एरिया हो।
घर हो,
यो माथिको घर, यो माथि घरदेखि यता सबै यो वाजीको घर हो हाम्रो यो गैरी टोल। यस्तो यो मान्छे हो डिला भन्ने, यसको घर हो। उता चाहिँ श्रीमती उसको बुहारी। यता मेन जेन्जी यता छ।
ल, ल।
यहाँ डोकोसँग,
जेन्जी यहाँ आउँदैछ, गोरे घाँस काटेर आउँदैछ।
डोकोसँग अनि चारो खोज्न जाँदैछ। जेन्जीहरू यता विपना। हामी चाहिँ दाउरा खोज्न जाँदैछौँ आजको दिनमा, होइन? त्यही हो। अनि हाम्रो भिलेज लाइफ, होइन, गाउँले जिन्दगी, भिलेज लाइफ यस्तै छ। यता टोइलेट यस्तो छ, यता घरहरू यस्तो दामी आइ दामी छ है। यस्तो छ। अब यता चाहिँ यस्तो छ। अनि हामी जाँदैछौँ है, यत्तिका जेन्जीहरू। यहाँ चाहिँ खुर्सानीको, खुर्सानी बगान छ है, खुर्सानीको अकबरे। यो चाहिँ अकबरे खुर्सानीको बगान हो है। यो दुर्गा लिम्बू, दुर्गा प्रसाद लिम्बू फ्रम गैरी टोलको, होइन? गैरी टोलको दुर्गा लिम्बूको यो अकबरे खुर्सानी खेती हो, हेर्न सक्नुहुनेछ। अहिलेको यो मौसममा पनि यस्तो दामी छ। अनि यी पुरै यता जेन्जीहरू यता आउँदैछ। अनि यो पुरै हामी जाँदैछौँ आज फेरि पनि दाउरा खोज्नु। काम भनेको निरन्तर चलिरहन्छ। अब अम्लिसो पनि थुत्ने बेला हुँदैछ है। लगभग लगभग पुसभित्रमा चाहिँ सबै नै थुतिसक्नुपर्छ। छ यस्तो बाटो पनि एकदम डेन्जर, मान्छे पनि डेन्जर।
डेन्जर मानिसहरू यता पछाडि आउँदैछ।
जेन्जीहरू, जेन्जी टोलीहरू। हेर्नुहोस्, यस्तो डेन्जर ठाउँमा हामी आएको छौँ दाउरा खोज्नलाई। तल विपनाले दाउरा काट्दैछ। यस्तो डेन्जर ठाउँमा छ है, यस्तो डर लाग्ने ठाउँमा हामी चाहिँ दाउरा खोज्नलाई आएको छौँ गाइजहरू। हेर्नुहोस् यता मेरो चाहिँ लगभग लगभग भारी पुगिसक्यो है। बाटो लामो छ अनि उकालै उकालो जानुपर्छ, त्यही भएर धेरै बोक्न सकिँदैन, ठिक्कको है। अनि मैले धेरै चाहिँ नकाटेको आज। ए, दाउरा बोक्दा बोक्दा ढाड दुखेर होइन, कम्मर दुखेर बिजोक भइसक्यो। अनि लास्टै ढुटो पारिसक्यो दाउराले, मुराले होइन। अनि आज चाहिँ मैले अलिकति कम लाने विचार गरेको छु। यस्तो अवस्थामा छु, यस्तो डेन्जर ठाउँमा हामी चाहिँ आज दाउरा काट्नलाई आएको छौँ। यो बाँस हो, यो बाँसको बोट हो, हेर्न सक्नुहुनेछ है। यसको मुनि यस्तो नदीपनाले दाउरा भट्टिँदैछ। त्यही हो गाइजहरू, जेनजी भाइ यता तल आउँदैछ चारोको भारी लिएर। केटोले खत्रै काटेछ नि त धेरै, होइन? आइज, आइज, आइज। गाइज, मैले फेरि पनि भारी अलिकति थपेँ, होइन, मैले ट्राई गरेँ अनि निकै हलुका थियो जस्तो लाग्यो, त्यही भएर फेरि थपेको। अब सकिन्छ कि सकिँदैन, मेरो भारी यस्तो छ। डोको पनि दाउरा बोक्दा बोक्दा च्यातिन लागिसकेको छ। यता जेनजी आइसकेको छ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यस्तो उकालै उकालो जानुपर्छ, होइन। अनि कति धेरै ल्याएको अनि?
धेरै नल्याएर कति ल्याउनु?
ल, हिँड, हिँड, ल।
गयो अनि?
गयो, उही माथि पर्खिरहेको छ रोडमा।
कहाँ पर्खि?
उहाँ रोडमा।
आउँछस् होला?
अँ। एकपट्टि मात्रै धेरै हालिस् कि क्या हो? ल त गाइस, हामी लागेको है। अब मैले नि भारी बोक्नु पर्ने हुन्छ। यहाँ अप्ठ्यारो होला जस्तो छ मलाई है। माथि पर्खिरहेछ होला। ओइ। Yes, yes. आहा। ल, बल्ल बल्ल उठियो। लाग्यो है, लाग्यो अब चाहिँ। यो यसरी भारी बोक्नुपर्छ गाउँघरतिर। थु। यो दुःख कहिले सुखमा परिणत होला यार। यो जुनी त यस्तै होला जस्तो छ, होइन? सुखको घडी नआउला जस्तो छ यो किरानीको जिन्दगीमा। दुःख भन्नेले कहिले नि साथ छोड्दैन, सुख भन्ने कुरा आउँदै आउँदैन। घाँसको भारी बोक्दै, चारोको भारी बोक्दै, दाउराको भारी बोक्दै दिन बित्छ। अनि के गर्नु त, होइन? अब गरिब भएपछि गाह्रो छ नि हौ, के गर्नु, गरिब भइयो भनेर मर्नु पनि भएन। यस्तै छ दुःख सुख, अब बाँच्नै पर्यो। बाटो पनि खतरा छ है, बाटो खत्तम छ, राम्रो छैन, त्यही भएर। लु, अघि यता आइपुगेर बसिरहेको छ भारीहरू। यता फ्याँ गएको छ।
फ्याँ गएको छ।
यता भारी, दाउराको भारीहरू यहाँ छ। यी म यता छु। अबे ल। थोइ थोइ युङ ल थो। लु। मे थोइ थोइ युङ। कहाँ भाइ नु? मे। लु। आऊ है लु। लु। अन्त जाउँ। लु, लोक्दम कावा छाडिनु जोग्ने। ल। गाउँघरको चेलीहरूले यसरी काम गर्छ गाइज। यतिको काम गर्ने चाहिँ बुहारी ल्याउनु पर्छ। त्यो अनुहारको मात्रै राम्री खोजेर हुँदैन। यतिको काम गर्ने, यतिको मेहनती चाहिँ चाहिन्छ है। यतिको मेहनती केटा पायो भने केटीहरूले नाइ भन्दैन है। यतिको काम गर्ने केटालाई चाहिँ हेर्नुपर्छ।
होइन, त्यो बल मात्रै खेल्दै हिँड्ने। त्यस्तो केटाहरू काम छैन, यसरी भारी बोक्ने केटाहरूसँग बिहे गर्यो भने भविष्य राम्रो हुन्छ। यता लीला चाहिँ अलिक बिमारी भएकोले गर्दा धेरै काम गर्नु हुँदैन।
त्यो बोकिरहेको छु म।
लोक्ते। लोक्ते। मेने भिडियो जोक्निङ्ग। अनि अलिकति अब साधारण काम मात्रै गर्दैछ है। अनि हाम्रो टोलीहरू यस्तो छ। ल त गाइस, आजको भिडियोहरू पनि देखिहाल्नु भयो, होइन? अनि अब हामी दाउरा खोजेर पनि आइसकेको छौँ। अब आजको भिडियो चाहिँ यति नै है। अब फेरि फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु है। मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब फेरि पनि प्याज रोप्नु पर्ने हुन्छ मैले है। त्यही हो, अब केही दिनको लागि छुटौँ है त।